विभिन्न तह तबकाबाट बुद्धिजीवी, नागरिक समाज, पत्रकार, सुरक्षाकर्मी लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम स्वीकार्नुहोस् नमस्कार अभिवादन। हामी अन्तर्क्रिया गर्दै गर्दा तपाईँ हामीहरूलाई अहिले पनि भरम परेको छ कि जस्तो मलाई महसुस भयो। मित्रहरू, अब भरम तपाईँ हामीहरू कोही नपरौँ र म दुईटा कुरा राख्न चाहन्छु, खोका छाप्राको विषयमा र हाम्रो यो आन्दोलनको विषयमा। आगामी दिनमा के भन्ने कुरा पूर्व यही आन्दोलनका संयुक्त नेता अखिल छाटोका केन्द्रीय महासचिव कमरेडले भनिसक्नु भएको छ धेरै कुरा, र थोरै कुरा मलाई राखौँ कि जस्तो महसुस भयो। पहिलो कुरा, हामी यहाँको सर्वसाधारण जो हामी खोका छाप्रा भन्छौँ, खोका छाप्राका मित्रहरूलाई म अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, यो आन्दोलन खोका छाप्राहरूको निम्ति आन्दोलन होइन। खोका छाप्राहरूलाई बहिष्कार, खोका छाप्राहरूलाई यहाँबाट हटाउनुको निम्ति, खोका छाप्रा भत्काउनुको निम्ति यो आन्दोलन गरिएको होइन। तर मलाई दुःख लाग्छ, यो हामीले भन्नै पर्छ, हामी खोका छाप्रावाला को हो? खोका छाप्रा हामी कहाँ छौँ? खोका छाप्रा भनेको के हो? खोका छाप्रा भनेर बिगो जमिन, गाउँमा बिगो जमिन हुने, यहाँ आएर सटर अतिक्रमण गर्ने खोका छाप्रा हुन्। खोका छाप्रा भनेको ठुल्ठुला बिल्डिङ 12 बाई 12 का पिल्लर हालेर खोका छाप्रा बनाउने हो या खोका छाप्रा भनेर खोका छाप्रा एउटा झुपडी त्यो खोका छाप्रा, यो छुट्याउनु जरुरी छ। खोका छाप्राको नाममा बर्मलुट गरेर अतिक्रमण गर्दै जाने, बेच्दै जाने, अतिक्रमण गर्दै जाने, बेच्दै गर्दै जाने, अब यो कसैलाई छुट दिनेवाला छैन। हामी अध्ययन गरौँ। हामीले अध्ययन गरेको कुरा 128 वास्तविक यो भीमदत्त नगरपालिकाको यो एरियामा बस्ने 128 खोका छाप्राहरूको त्यहाँ अभिलेख छ। 128बाट बढाएर तपाईँको 288 पुगायो, 288बाट बढाएर 480 पुगायो। यी खोका छाप्रा हुन्। 128को व्यवस्थापन हुनुपर्छ। 128को तपाईँको खोका छाप्राको रूपमा व्यवस्थापन हुनुपर्छ, पक्की सटरको रूपमा व्यवस्थापन गर्न दिँदैन। ती खोका छाप्राहरूलाई जतिखेर नगरको आवश्यकता पर्छ त्यतिखेर ती खोका छाप्रालाई अन्यत्र व्यवस्थापन गर्ने र यसलाई सुन्दर गुरु योजनामा परिणत गर्ने भनेर खोका छाप्रा राखिएका हुन्। र अहिले मैले अस्ति एकजना मित्रले मलाई भन्नुभएको थियो, पल्टु राणाको दस्तखत गरेर पूर्व अध्यक्षहरूको दस्तखत चोरेर यहाँ वैधानिक तरिकाले बनाएका त्यस्ता मित्रहरू पनि भेटिएका छन्। अहिले भन्दाखेरि हामी खोका छाप्रा, म अझ आग्रह गर्ने अनुरोध गरेर संयुक्त आन्दोलनरत युवा विद्यार्थी सङ्गठनहरूको तर्फबाट हामी खोका छाप्राहरूको विरुद्धमा होइनौँ, हामी भूमाफियाको विरुद्धमा हो, हामी दलालको विरुद्धमा हो, जसले बजारमा चार पाँचवटा तल बिल्डिङ उठाएर जसका यहाँ बजारमा ठुल्ठुला सटरहरू, ठुल्ठुला मलहरू, ठुल्ठुला बिजनेस व्यापार गरेको छ, उहाँ मित्रहरूको त्यो खोका छाप्राको नाममा तपाईँहरूले देख्नुभएको छ। हामीले भूमाफिया कस कसको लागि अगाडि लेखेका छौँ, कस कसको अगाडि रातो चिन्ह लगाएको छौँ, ती खोका छाप्रा हुन्, ती खोका छाप्रा होइनन्। उहाँहरूको अब थोरै दिन बाँकी छ, अब एकदेखि होइन, अब 30देखि गर्न सुरु गरे हुन्छ। 11 गतेसम्म हामी पर्खेका छौँ। यो देशको यो कानुनलाई हामीले आत्मसात गर्दै यहाँको स्थानीय प्रशासनले निकालेको एक महिनाको सूचनालाई हामीले टेकेर हामी चरमबद्ध आन्दोलनमा हामीलाई पनि बिहानदेखि बेलुकासम्म यसरी आन्दोलन गर्ने रहर थिएन। हो, तपाईँहरूलाई लाग्न सक्छ यिनीहरू पनि घरौलीको निम्ति, यिनीहरू पनि बार्गेनिङमा लागेको तपाईँहरूलाई लाग्न सक्छ। तपाईँहरूले प्रमाण ल्याउनुहोस्। यदि हामी आन्दोलनरत युवा विद्यार्थी सङ्गठनहरूको साथीहरू कोही पनि त्यस्तो उसमा लागेको छ भने हामीबाट सुरुवात गर्छौँ। जुत्ताको माला हालेर यो बजारमा घुमाउने हामीमा क्षमता छ, तपाईँहरूले देखाउँदा हुन्छ। हामी आग्रह गर्न चाहन्छौँ कि तपाईँहरू सुरुमा जो आफ्नो भत्काउनुहोस्, उसलाई हामी उम्रो उमेर जति हामी फुलको माला हालेर बजारमा घुमाउँछौँ, हामीले आह्वान गरेका छौँ। त्यो भएको हुनाले अब धेरै समय छैन। हामी 12 गते आग्रह गर्न चाहन्छौँ। आजको यो अन्तर्क्रिया कार्यक्रम हामीले राखेको यहाँ सबैले भाषण गर्नुभन्दा पनि हाम्रो आन्दोलनमा एकबद्धता जनाउनुको निम्ति 12 गते हातमा कुटो कोदालो लिएर यी दलालहरूको यो भूमाफियाहरूले जो रातको रात बिल्डिङ निर्माण गरेको छ, त्यो बिल्डिङ भत्काउनुको निम्ति 12 गते तपाईँहरूको साथ सहयोगको निम्ति हामीले अन्तर्क्रिया कार्यक्रम गरेको हो। यहाँको स्टुडियो भागेर गयो भन्ने सुन्नमा आएको छ।
हामी सिडी भाग्दैन, हामी अब यो आन्दोलन रोक्दैनौँ। हामी सिडिओ भाग्यो पनि 11 गतेसम्म हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ। आज अन्तर्क्रिया कार्यक्रम गर्यौँ हामीले। 10 गते विशाल मसाल जुलुस छ र 12 गते हामी हातमा कुटो कोदालो लिएर हामी भूमाफियाहरूको यो भवन भत्काउनुको निम्ति हामी जानेछौँ। यसको निम्ति तपाईँहरू आम भीमदत्त नगरवासी, कञ्चनपुरवासी, सबै बुद्धिजीवी, नागरिक समाज, पत्रकार, सुरक्षाकर्मी मित्र, सबै सरोकारवालाहरूलाई हामी हार्दिक अपिल गर्न चाहन्छौँ। र यसै बिचमा पनि अझ पनि मैले खोका छाप्राहरू पटक पटक खोका छाप्राको रूपमा आइराख्नु भएको छ। हामी खोका छाप्राहरूको विरुद्धमा होइन, नितान्त रूपमा अहिले पनि हामी जो खोका छाप्रा हुन् उनीहरूको हामी 11 गते वास्तविक तालाबन्दी छ नगर विकासमा, 11 गते पुनः हामी नगर विकासमा गएर फाइल पल्टाएर हेरेर खोका छाप्राहरूलाई कसरी व्यवस्थापन गर्नुपर्छ त्यो विषयमा हामी बोल्नेछौँ। र जसको बिगो बिग जमिनहरू कट्टाको हिसाबले गाउँमा राखेर यहाँ व्यापार गर्ने उद्देश्यले कोही खोका छाप्राको मालिक बन्न खोज्दैछन् भने प्लिज मित्रहरू अझ पनि आग्रह गर्न चाहन्छु, तपाईँहरूको जो यो सम्पत्ति छ तहस नहस गर्ने हिसाबले भत्काउन हामी चाहिराखेका छैनौँ। हामी तपाईँहरूको सम्पत्ति लग्नुहोस्, जो रातिको राति खडा गरेको केही तपाईँहरूलाई सामान त्यहाँ उपयोग गर्न सकिएला, त्यो सामान उपयोग गर्न पुनः आग्रह गर्दै अब बोल्ने मित्रहरूले हाम्रो आन्दोलनमा एकीबद्धता र 12 गते यो स्थानीय प्रशासनले भत्काएन भने कुटो कोदालो लिएर हामीसँग सहयोग गर्ने प्रतिबद्धता सहित र हामीले के सुधार्नु पर्ने सुझाव सहित आफ्नो महत्त्वपूर्ण सुझाव राखिदिनु न विनम्र अनुरोध, हार्दिक अनुरोध गर्दै पुनः पनि यी उठेका जवाबहरूमा अन्य युवा नेता स्वाध्याय कमरेडहरूले राख्नेछन् भन्दै बिदा हुन्छु। हस्त नमस्कार, अभिवादन।